आज हामीसँग हुनुहुन्छ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानका कार्यवाहक अध्यक्ष माधव कल्पिकजी हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। केही दिन हिरासतमा बसेर भर्खर भर्खर मात्र उहाँ चाहिँ त्यहाँबाट चाहिँ छुट्नु भएको छ। यिनै समसामयिक विषयमा रहेर कुराकानी गर्नेछौँ। माधव सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
कस्तो रह्यो त 12 दिनको बसाइ, हिरासतको 12 दिनको बसाइ?
12 दिन होइन, जम्मा 7 दिनको बसाइ हो।
ए, 7 दिनको।
12 गते मलाई प्रहरी वृत्त अनामनगर सिंहदरबारबाट पक्राउ गरी सीआईबीको टोलीले पक्राउ गरी नियन्त्रणमा लिएको हो र म हिजो 18 गते अपराह्न 3 बजे जिल्ला प्रशासन कार्यालय, काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट छुटेको हो र 12 दिनको बसाई अत्यन्तै कष्टकर भयो। मेरो जीवनको पहिलो भोगाई पनि हो। हिरासतभित्र परिसकेपछि त्यहाँ गरिने व्यवहार, त्यहाँ रहेका हिरासतभित्र रहेका कैदीबन्दीहरूको अवस्था, सीआईबी र नेपाल प्रहरीले थुनुवाहरूप्रति गर्ने व्यवहार अनि त्यहाँभित्रका चाहिँ हरेक गतिविधिहरूलाई नजिकबाट बुझ्ने, चिन्ने र भोग्ने अवसर पनि मैले 7 दिनको बसाइमा प्राप्त गर्न सफल भएको छु।
तपाईँले यो भन्दै गर्दाखेरि तपाईँको के पनि आएको थियो भने बाहिर समाचारमा माधव कल्पिकज्यू चाहिँ वृत्तभित्रै चाहिँ अनसनमा पनि बस्नुभयो, उहाँलाई चाहिँ अलिक बढी यातना दियो, उहाँको यातना चाहिँ एकदमै जुन प्रहरीले गर्नुपर्ने जुन खालको व्यवहार गर्नुपर्ने त्यो गरिएन, तपाईँको छोरी श्रीमतीलाई पनि भेट्न दिएन भन्ने कुरा थियो नि त। यो अपवाद हो या साँच्चै प्रहरी प्रशासनबाट जुन तरिकाको तपाईँलाई व्यवहार गरिनुपर्ने त्योभन्दा पनि कठोर खालको व्यवहार गरिएको हो त?
यो पहिले चरणमा त म एउटा निर्दोष व्यक्तिलाई समाएर विभिन्न जाल लगाएर, विभिन्न आरोप र प्रत्यारोप लगाएर कस्टडीभित्र राख्नु एउटा मानवीय हिसाबले पनि यो नेपाल प्रहरीको बर्बरता थियो। कानुनको हिसाबले पनि कुनै पनि निर्दोष व्यक्तिलाई 1 मिनट पनि तपाईँको कानुनी कठघरामा उभ्याउनु हुँदैन र 1 रुपियाँ पनि जरिमाना गर्नु हुँदैन भन्ने कानुनी मूल्य र मान्यता छ। यद्यपि म एउटा सामाजिक अभियन्ता भइरहँदा र एउटा रङ्गमञ्चको क्षेत्रमा लामो समय काम गरेर आएको व्यक्ति, मेरो पैतालादेखि शीर्षमा हेर्नुहुन्छ भने सबैतिर राष्ट्रियभन्दा अरू केही पनि छैन। मलाई 12 गते बिहानको 11 बजेतिर प्रहरी वृत्त सिंहदरबारबाट चाहिँ केही सोधपुछको लागि भनेर सीआईबीको टोलीले पक्राउ गर्यो। त्यसपछि सीआईबीको केन्द्रीय कार्यालयमा लगेर दिउँसोभरि राखियो। बेलुका तपाईँको चाहिँ साइबर अनुसन्धान सम्बन्धी भनेर पक्राउ पुर्जी र थुनुवा पुर्जी थमाइयो। एक रात हिरासतभित्र राखियो। भोलिपल्ट तपाईँलाई साइबर अनुसन्धान गर्दा कुनै पनि तपाईँले साइबर अनुसन्धानमा अपराध नगरेको देखिएको हुँदा तपाईँलाई अब दरबार मार्गमा लगेर हामी छोड्छौँ, त्यहाँ दरबार मार्गसम्म जानुपर्ने भयो सर भनेर मलाई 13 गते दरबार मार्ग प्रहरी वृत्तमा ल्याइयो। त्यहाँ ल्याएर 1-1.5 घन्टा दरबार मार्गमा राखिसकेपछि अघिल्लो दिन दिएको साइबर अनुसन्धान सम्बन्धीको पक्राउ पुर्जी र थुनुवा पुर्जीको थुतेर पुनः मलाई अभद्र व्यवहार सम्बन्धीको पक्राउ पुर्जी र थुनुवा पुर्जी थमाउँदै सरकारी वकिल कार्यालयमा लगेर म्याद थप्ने काम गरियो, जुन अत्यन्तै षड्यन्त्र थियो, बर्बरता थियो, एउटा कानुनको विपरीत काम गरिएको थियो। एउटा नेपाल प्रहरीले विभिन्न जालका ताना बानाहरू बुनेर मलाई जुन फसाउने काम गरियो र जतिखेर म प्रहरी वृत्त दरबार मार्गको प्रहरी वृत्तको मुद्दा फाँटमा पुगेँ, त्यहाँ माथि एउटा कोटेसन लेखिएको रहेछ क्या, सयौं अपराधीहरू छुटुन् तर एकजना निर अपराधी नपरुन् भन्ने कोटेसन लेखेको रहेछ। त्यसले मलाई यति हटमा छोयो कि मलाई त्यो कोटेसन देख्दाखेरि भक्कानो छोडेर रुन मन लाग्यो, खित्का छोडेर हाँस्न मन लाग्यो। मैले त्यहाँको इन्सपेक्टर अनुप अधिकारी सरलाई भने, इन्सपेक्टर साहेब यो कोटेसन मेट्नुहोस् अनि मात्रै मलाई मुद्दा चलाउन अगाडि लैजानुहोस्। तपाईँ यस्तो पवित्र कोटेसनको मुनि बसेर किन यति अपवित्र काम गर्दै हुनुहुन्छ? मैले को व्यक्तिलाई अभद्र व्यवहार गरेँ, मेरो व्यवहारबाट को पीडित भयो, मलाई कसले मुद्दा दर्ता गरेको हो त्योसम्म मलाई थाहा छैन भने तपाईँ कसरी मलाई अभद्र व्यवहारको मुद्दा हाल्दै हुन्छ? हिजो सीआईबीले पक्र्यो मलाई साइबर अनुसन्धान सम्बन्धी भनेर। साइबर अनुसन्धान सम्बन्धी मेरो कुनै पनि कसुर नभेटिसकेपछि यहाँ मलाई छोड्न ल्याइएको हो।
हिजोको पक्राउ पुर्जी थुतेर आज तपाईँ अर्को पक्राउ पुर्जी थमाउँदै मलाई चाहिँ अभद्र व्यवहारको चाहिँ को लागि चाहिँ तपाईँ थुनुवामा राख्दै हुनुहुन्छ, पक्राउ पुर्जी थमाउँदै हुनुहुन्छ। मबाट मैले कसलाई अभद्र व्यवहार गरेँ? जबकि म आफ्नो खुट्टाले टेक्दाखेरि एउटा कमिला समेत नमरोस् भन्ने भावना बोकेर हिँडेको व्यक्ति, मबाट को पीडित भयो, मलाई कसलाई अभद्र व्यवहार गरेँ भन्दा सर बिमारी हुँदाखेरि एउटा मदौरुले केही पनि नखाँदाखेरि थोरै गिलो जाउलो खाउन भनिन्छ नि, त्यस्तै यो अपराध मध्येको सबैभन्दा झिनो अपराध अभद्र व्यवहार हो। तपाईलाई अभद्र व्यवहारको हामीले सानो मुद्दा लगायौँ भनेदेखि यो माथिको आदेश त तपाईलाई कस्टडीमा राख्ने कुनै तपाईलाई आरोपै हामीलाई केही छैन, राख्ने कारणै केही नभेटेको कारणले गर्दा तपाईलाई यो सानो मुद्दा लगाइएको हो, यो आज भोलि नै तपाईलाई छोडिन्छ भनेर चाहिँ मलाई त्यहाँ मुद्दा फाँटको चाहिँ त्यो असै साहबले भन्नुभयो। पछि मलाई सरकारी वकिल कार्यालयबाट बिहिबार 13 गते बिहिबार चाहिँ जिल्ला प्रशासन कार्यालय पुर्याइयो। जिल्ला प्रशासन कार्यालय पुर्याउँदा सिडिओ साहेब पनि हुनुहुँदो रहेन रहेछ, सहायक सिडिओलाई पनि भेट्न सकिएन। तपाईँको अधिकृत साहबसित भेट भइसकेपछि मैले सबै कुरा उहाँलाई उल्लेख गरेँ। त्यस पछाडि उहाँले के भन्नुभयो भने तपाईँलाई अभद्र व्यवहार सम्बन्धीको मुद्दा लगाइएको रहेछ, 12 गते पक्राउ गरियो, आज 13 गते 3 दिनको म्याद रहेछ, भोलि तपाईँको 3 दिनको म्याद सकिँदैछ, त उहाँलाई भोलि नै यहाँ हाजिर गराउनु, भोलि नै तपाईँलाई यहाँबाट हामी छोड्नेछौँ भनेको थियो। तर प्रहरीले त्यसो गरेन। मलाई 13 गते
तपाईँलाई दुर्व्यवहार गरेको हो प्रहरीले?
प्रहरीबाट अत्यन्तै ठुलो दुर्व्यवहार भएको हो, जसलाई मैले सहन नसकेर हिरासतभित्रै आमरण अनसन बसेँ।
के के भयो यहाँ प्रश्न पारिदिनुहोस्।
म अन्याय अत्याचार विरुद्ध यो शिर झुकाउँदिन, म मर्न तयार हुन्छु, तर प्रहरी र सीआईबीले गरेको, नेपाल सरकारले गरेको ज्याजती सहेर पल पल मर्नुभन्दा एकैचोटि मर्छु, म आमरण अनसन बसेर सत्याग्रह गर्छु भनेर जब मैले कठोर चाहिँ मैले आमरण अनसन बस्ने निर्णय लिएँ, मैले 12 गते बेलुकादेखि 18 गते अपराह्न 5 बजेसम्म पानी पनि नपिकिन आमरण अनसन बसेँ। त्यस पछाडि नेपाल सरकार, सीआईबी र नेपाल प्रहरीले घुँडा टेक्न बाध्य भयो र मलाई जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट तपाईँको 18 गते 3 बजे चाहिँ मैले न्याय पाउन सकेँ र त्यहाँबाट मलाई चाहिँ हिरासत मुक्त गरिएको हो।
माधव सर, अहिले तपाईँको स्वास्थ्य चाहिँ कस्तो छ?
म भौतिक रूपले मलाई सुगर अहिले बढेको छ। नेपाल प्रहरी, सीआईबी र नेपाल सरकारको कारणबाट मलाई प्रेसर थिएन, अहिले प्रेसर देखिएको छ। म त्यहाँ पुगिसकेपछि मलाई किडनीमा स्टोन बसिसकेको रहेछ, 19 mm को स्टोन रहेको पत्ता लाग्यो। म शारीरिक रूपले सबैतिरबाट कमजोर छु, जुन मेरो बसभन्दा बाहिरको कुरो हो। तर जुन आत्मविश्वासको कुरो हुन्छ नि, आत्मविश्वासको कारणले म 7 दिनसम्म मुखमा पानी पनि नहाली हिँडेको व्यक्ति, बरु हिजो केही अनसन तोडेपछि अहिले मैले कमजोर महसुस गरेको छु। हिजोको दिनसम्म म ब्रह्माण्ड फाड्न सक्छु होला, म धारा प्रवाह घन्टौँ घन्टा बोल्न सक्छु। यो देशमा भएको अन्याय, अत्याचार, विकृति, विसङ्गति विरुद्ध म धारा प्रवाह आफ्नो प्रस्तुति दिन सक्छु भन्ने ममा त्यति बढी आत्मविश्वास बढेको छ, ममा त्यति बढी उत्साह उमङ्ग बढेको छ। र यो देशको नागरिकको अवस्था परिवर्तन गर्नको लागि हिजोसम्म म एउटा कलाकार मात्रै थिएँ, आजबाट म सशक्त एउटा क्रान्तिकारी योद्धा बनेर अगाडि उठेको छु। जबसम्म नेपाली जनताको अवस्थामा परिवर्तन हुँदैन, म यो एक मुठी प्राण रहेसम्म यो राज्य व्यवस्थाले गरेको विकृति, विसङ्गति र अन्याय, अत्याचार, ज्याजती विरुद्ध लडिरहनेछु भनेर भगवान पशुपतिनाथसित गएर भगवान यी अपराधीहरूको सर्वनाश गर्ने शक्ति दिनुहोस्, कर्मचारीहरूमा सद्बुद्धि आओस्। आज वार्ड कार्यालयदेखि मन्त्रालयसम्म जाँदाखेरि सोच बेगर कुनै पनि काम हुँदैन। चाकरी र चाप्लुसी नगरी एउटा टेबलबाट अर्को टेबलमा फाइल सरिँदैन। टेबल मुनिबाट तपाईँको खाम र हात नमिलाएसम्म कुनै पनि कर्मचारीले सहज रूपले चाहिँ गरिब भन्दा गरिब आवाजविहीनहरू नागरिकका काम गरिँदैन। यति ठुलो दमन छ हिजोको राणाकाल भन्दा आजको केपी काल नेपाली जनताको लागि कष्टकर भएको छ। यसको अन्त्य गर्नको लागि नेपाली जनताका भावनामा दुखेका हृदयमा मलमपट्टि लगाउन हाम्रो नागरिक बचाउ अभियान अझ सशक्त भएर अगाडि बढ्नेछ।
तर केपी काल तपाईँले जुन भन्नुभयो नि, केपी काल चाहिँ एकदमै राणाकाल भन्दा एकदमै उकुस मुकुस काल भयो अथवा एकदमै डेन्जर जोनमा यो काल गइसक्यो भन्ने जुन अभिव्यक्ति अहिले तपाईँले दिनुभयो नि, तर केपी कालले के भनिराखेको छ भने दुर्गा प्रसाईका अभियन्ताहरू अराजक वादी भए, अपवाद फैलाए, नभएका भ्रमित खेती गरिदिए, त्यस कारणले नियन्त्रणमा लिनु परेको हो। अहिले दुर्गा प्रसाईजीलाई त्यसैले चाहिँ कटघरामा राखिएको हो भन्ने आइराखेको छ नि त। फेरि
ठिक छ, न्यायालयले न्याय स्वतन्त्र न्यायालय र सम्मानित न्यायालयप्रति हामीले कहाँ अराजक गरेको छौँ, हामीले कहाँ कपोकल्पित र भ्रामक कुराहरू गरेको छौँ? विदेशमा बेचिएका यहाँबाट चाहिँ देशमा कुनै पनि रोजगारीको सम्भावना नभेटेर रोजगारी खोज्दै खोज्दै विदेशमा पुगेका अनि विदेशमा चाहिँ बेचिएका डान्स बार र कोठीहरूबाट हामीले 300 भन्दा बढी चेलीहरूको उद्धार गरेर ल्याएको छौँ। के त्यो हामीले 300 चेलीहरूको उद्धार गरेर ल्याउनु भ्रामक थियो, अपराध थियो? अनि यहाँबाट गएका युवाहरू यो र त्यो बहानामा विदेशका जेलहरूमा पर्छन् अनि उनीहरूलाई मृत्युदण्ड सुनाइन्छ। अनि दुर्गा प्रसाई र हाम्रो नागरिक बचाउ अभियानले एउटा युवालाई बचाउनको लागि 15 लाखदेखि 50 लाखसम्म खर्च गरेर त्यो चाहिँ मृत्युबाट बचाएर फाँसीको डोरी काटेर घरमा ल्याएर नयाँ जीवन दिएको छौँ। के यो हामीले गर्नु अपराध गर्यौँ? अनि यहाँका युवाहरू विदेशमा पुगिसकेपछि सडक दुर्घटनामा परेर, फ्याक्ट्री दुर्घटनामा परेर उनीहरूको मृत्यु हुन्छ। अनि परिवारले रोइलो गर्छन्, घर परिवारले सरकारलाई, स्थानीय सरकारलाई मेरो छोराको मेरो छोरीको डेड बडी घरसम्म ल्याइदिनु पर्यो भन्छन्, एमएससीमा पुग्छन्। आवाजविहीनहरूका आवाजलाई न सरकारले सुन्छ, न स्थानीय सरकारले सुन्छ, न एमएससीले सुन्छ। कहीँबाट उनीहरूका आवाज नसुनिसकेपछि नागरिक बचाउ महाअभियानसित शरण पर्न आउँछन्, आफ्ना दुखेसोहरू पोख्छन्, सामाजिक सञ्जालमा रोइलो हुन्छ। त्यस पछाडि हामीले ती डेड बडीहरूलाई उहाँ रकम तिरेर प्रक्रिया पुर्याएर आज 5 दर्जनभन्दा बढी डेड बडीहरू हामीले घरसम्म ल्याएर हामीले चाहिँ दाह संस्कार गर्ने वातावरण मिलाएको छ। के यो राज्यको लागि हामीले अपराध गरेको हो? यी पशुपति आर्यघाटमा तपाईँले हेर्न सक्नुहुन्छ, पशुपति विद्युत शव गृहमा तपाईँको एक महिनामा 15-20 वटा चाहिँ बेवारिसे लास निक्लिन्छन्। यो देशमा गरी खाउन्जेलसम्म, देशलाई कर तिरुन्जेलसम्म कुनै पनि नागरिक नागरिक बन्छ। जब त्यो सबै कुरा सकिएर उसको मृत्यु हुन्छ, ऊ अनागरिक बन्छ, बेवारिसे बन्छ। उसको लास विभिन्न चाहिँ तपाईँको अस्पतालहरूमा झिँगा भन्किरहेका हुन्छन्। अनि नागरिक बचाउ अभियान र दुर्गा प्रसाईले ती लासहरूलाई एउटा डेड बडीलाई चाहिँ दाह संस्कार गर्न 6000 रुपियाँ लाग्छ। सरकारले 6000 रुपियाँ तिरेर दागबत्ती गर्दैन, सिनो सडे जस्तो ती लासहरू सडिरहेका हुन्छन्। अनि हामी 6000 रुपियाँ तिरेर त्यहाँ गएर चाहिँ अन्तिम संस्कार दिन्छौँ। हामीले अहिलेसम्म गरेका यी अपराधहरू हुन्। यो राष्ट्रको लागि, यो सरकारको लागि यी हामीले गरेका अपराधहरू उसले ठहर गरोस् र हामीले जनताका लागि गरेका सत्कर्म, सद्विचार र सत्मार्गहरू तस्करहरूलाई, बिचौलियाहरूलाई असह्य भयो। त्यस कारणले हामीमाथि आरोप लगाइएको हो, हामीमाथि दमन गरिएको हो। मैले पूर्व उद्घोष गरिसके, हामी भावनात्मक हिसाबले हामीले टेकेको पैतालाले एउटा कमिला पनि नमरोस् भनेर हिँडेका व्यक्तिहरू, हामीले देशको समृद्धि खोजेको छौँ। हामीले नागरिक बचाऊ, तिमीहरूले बनाएको बाटोमा आज जन्ती भन्दा बढी मलामी हिँडिरहेका छन्, कमसेकम जन्ती हिँड्ने वातावरण बनाऊ। आज देश छोडेर युद्धग्रस्त मैदानबाट चाहिँ जनताहरू भागे जस्तो आज अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा गाविसको जन्ती जनता प्रत्येक दिन देश छोडेर परदेश लागिरहेको छ। कमसेकम ती जनताहरूलाई देशमै गरी खाने वातावरण मिलाऊ। 20 लाख भन्दा मुनिको ऋण बिना गर, जसका कारणले गर्दा आज ऋणका कारणले गर्दा जनता आत्महत्या गर्न बाध्य भएका छन्। हामीले के माग्यौँ र? छोराछोरीलाई जागिर लगाइदेऊ भनेको छैन, हाम्रो घर नजिकै बाटो पुर्याइदेऊ भनेको छैन, बत्ती पुर्याइदेऊ भनेको छैन, छोरीको सरुवा गरिदेऊ, छोराको बढुवा गरिदेऊ भनेको छैन। हामीले त समग्र देशका भोका नाङ्गा अभाव पीडामा रहेका जनताहरूलाई बचाऊ मात्र भनेको छ।
भनेपछि तपाईँले भन्न खोजेको
हामीले कहाँ अपराध गर्यौँ?
यो केपि काल भनेको अराजक काल हो, यो कालमा जनता बाँच्न त्यति उपयुक्त छैन, यो काललाई चाहिँ सिद्ध्याउनु पर्छ, यो कालमै रहेर केही पनि हुने छैन, कुनै पनि जनताले न्याय पाउने छैनन् भनेर तपाईँहरूले यो अभियान सुरु गर्नुभएको हो त।
वास्तवमा जनताले आज भोगेको दुःख हामीलाई राजनीति गर्नु छैन। म एउटा रङ्गकर्मी हो, मलाई नेता बन्नु पनि छैन, राजनीति गर्नु पनि छैन, तर हामी भावनाको खेती गर्ने मान्छे हौँ। एउटा कलाकार रुँदा रुँदै अर्काको सुख देखेर हाँस्छ, हाँस्दा हाँस्दै अर्काको दुःख देखेर रुन्छ। त्यस्तो गर्ने व्यक्ति आज हामीले समग्र नेपाली जनताको दुःख, पीडा, अभाव र छटपटी देखेर हामी विचलनमा परेको छौँ।
यो देश तपाईहरू नै चलाउनुहोस्, राजनीति तपाईहरू नै गर्नुहोस्, तर जनताका अभाव, पीडा र समस्याहरूलाई सम्बोधन गर्नुहोस्। तपाईहरू यो देशको अभिभावक हो। जनताका रोदन, पीडा र दुःखहरूलाई तपाईहरूले हेरेर टुलु टुलु बस्नु हुँदैन। तपाईमाथि जनताले दुःख पोख्न पाउँछन्। आफूले मतदान गरेर पठाएको व्यक्ति देशको अभिभावक हो, जनताको अभिभावक हो। जनताका पीडा र दुःखलाई सरकारले सुनिदिनुपर्छ। सरकारले नसुनेको कारणले हामीले पटक पटक घोचेको हो। हामीले आफै बागडोर समाएर राजनीति गर्न चाहेकै होइन, हामीले खबरदारी मात्रै गर्न खोजेको हो।
अन्तमा के भन्न चाहनुहुन्छ माधव सर?
अन्त्यमा यहाँका दुखी, गरिब, सर्वहारा भुइँ मान्छेहरूको उद्धार हुनुपर्छ, नागरिकले मुक्ति पाउनुपर्छ, अन्याय अत्याचार विरुद्धमा आवाजहरू बुलन्द हुनुपर्छ। आज बोलेकै कारणले कुनै व्यक्तिलाई आरोप लगाएर साइबर अपराध सम्बन्धी भनेर यो र त्यो बहानामा समाएर जुन यातना दिने काम भएको छ, यो यातना दिने काम बन्द गर्नुपर्छ। तपाई भकुण्डोलाई जति दबाउनुहुन्छ त्यति माथि उफ्रिन्छ। जनताका आवाजलाई यो सरकारले जति दमन गर्छ त्यति विस्फोट हुन्छ। अनि भगवानको घरमा देर हुन्छ तर अन्धेर हुँदैन। यो कुरालाई याद राख्नुहोस्। जनतामाथि भएको दमन एक दिन छताछुल्ल भएर निक्लिनेछ। त्यसैले हामी सरकारलाई खबरदारी गर्छौँ, पुनः जनताका आवाजहरूलाई सम्बोधन गर्नुहोस्। यो देशको राजनीति तपाईँहरू चलाउनुहोस्, देशको व्यवस्थामा आमूल परिवर्तन ल्याउनुहोस्, जनताका सुख दुःखमा, जनताका जीवनचर्यामा परिवर्तन ल्याउनुहोस्। यिनै सन्देश, यिनै आवाजहरू हामी
सुन्नुहोस् न, तपाईँहरू कतिजनालाई समातेको रे? दुर्गा प्रसाई लगायत तपाईँहरू कतिजना पर्नुभयो?
सुरुमा दुर्गा प्रसाईज्यूलाई 4 गते एरेस्ट गरियो। दुर्गा प्रसाईज्यूलाई 4 गते समाउँदा अन्य हाम्रा 10 जना अभियन्ताहरूलाई पनि बिना कारण समाइएको, गिरफ्तारी गरिएको हो। र 12 गते चाहिँ मलाई प्रहरी वृत्त सिंहदरबारबाट मलाई मात्रै समाइएको हो। र अहिले अरू सबै साथीहरू र म पनि छुटिसकेको छु, तर हाम्रो केन्द्रीय संयोजक श्रद्धेय दुर्गा प्रसाईज्यू अझै न्याय पाउन सक्नु भएको छैन। दबाव प्रभावका कारणले गर्दा न्यायालयले उहाँलाई अझै पनि न्याय दिन सकेको छैन।
अनि अरूलाई छोडे होइन, तपाईँ चाहिँ निक्लिनु भयो, अरू सबै छुटिसके।
अरू सबै छुटिसक्नुभयो, म पनि हिजो 18 गते छुटिसकेँ।
अब तपाईँहरू सबै छुटिसके, दुर्गा प्रसाई त छुट्नु भएको छैन नि, तपाईँहरू सँगै भित्र बस्नुभयो।
श्रद्धेय दुर्गा प्रसाईज्यू मात्रै बाँकी हुनुहुन्छ। सँगै होइन, उहाँ 4 गते गिरफ्तारी हुनुभएको हो, म 12 गते गिरफ्तारी भएँ, 12 गते समाइएको हो।
ए तपाईँलाई चाहिँ 12 गते उता भेट भएन हिरासतभित्र दुर्गा प्रसाईसँग?
दुर्गा प्रसाईज्यूलाई भेटेर निक्लिँदै गर्दाखेरि मलाई अनामनगरको
होइन होइन, भन्नु खोज्दा हिरासतभित्र चाहिँ तपाईँहरूको बसाइसँगै भएन, भेट भएन, छुट्टा छुट्टै राखेको थियो।
मलाई भएन, मलाई दरबार मार्गमा राखियो। दुर्गा प्रसाईज्यूलाई सिंहदरबार प्रहरी भित्र अनामनगरमा राखिएको थियो।
अब तपाईँहरू सबै निक्लिसक्नुभयो, तपाईँहरूको मङ्सिर 8 को आन्दोलन त राज्यले सरकारले तुयाएरै छोड्यो, हेर्नुहोस्, बढ्न दिएन। अब प्रसाईलाई निकाल्नको लागि चाहिँ तपाईँहरूको भूमिका के हुन्छ त? अब कसरी अघि बढ्नुहुन्छ?
हामी सशक्त रूपले हामी शान्तिपूर्ण आन्दोलन गरिरहेको छौँ। हाम्रा 77 जिल्लामा अहिले अभियन्ताहरू सङ्गठित भइरहनु भएको छ। हरेक जिल्लामा हाम्रो शान्तिपूर्ण आन्दोलन भइरहेको छ र हामी न्यायालयलाई खबरदारी गरिरहेको छौँ। तत्काल दुर्गा प्रसाईले न्याय पाउनुपर्छ। हामीबाट कुनै गल्ती कमजोरी भएको छैन। हामीले त यो देशमा भएका विकृति, विसङ्गति, अन्याय, अत्याचार, भ्रष्टाचार यहाँ यस्तो भएको छ, सरकारले खोज्नु पर्यो, सम्मानित निकायले त्यसको खोज तलास गर्नु पर्यो भनेर हामीले देखाइदिएको मात्रै हो। हामी न्यायालय होइन।
दुर्गा प्रसाईलाई चाहिँ 24 दिन छुट्ने सम्भावना छ कि छैन?
दुर्गा प्रसाईज्यूलाई चाहँदा अहिले 24 दिनमा होइन, 24 घन्टाभित्र उहाँ छुट्नुहुन्छ। तर यहाँभित्र प्रभाव छ, दबाव छ, आग्रह छ, पूर्वाग्रह छ। यस कारणले गर्दा अपराधीहरू बाहिर खुलेआम डुलिरहेका छन्।
उहाँलाई छोड्ने सम्भावना छैन।
आज दरबार हत्याकाण्डका व्यक्तिहरूलाई खोजिँदैन। तपाईँको निर्मला हत्याकाण्डका व्यक्तिहरू खुलेआम डुलिरहेका छन्, मदन भण्डारी हत्याकाण्डका व्यक्तिहरू खुलेआम डुलिरहेका छन्। तर दुर्गा प्रसाईले यहाँ कम्बोडियामा यसरी लगानी भएको छ, सरकारले खोज्नुपर्छ भनेर मार्ग प्रशस्त गरिदिएको हो, देखाइदिएको मात्रै हो। त्यो कारणले गर्दाखेरि दुर्गा प्रसाईले आरोप लगाएका व्यक्तिमाथि छानबिन गर्नुपर्ने हो कि दुर्गा प्रसाईलाई कस्टडीमा ल्याएर यातना दिनुपर्ने हो?
अनि तपाईँको सरकार पक्षले प्रमाणै पुगे छैन, बिना आरोप लगाएको भ्रम फैलाएको हो भनेका छन्। तपाईँहरू हो नै जस्तो कुरा गर्नुहुन्छ, के कसो हो पछिको दिनमा थाहा होला।
सरकार पक्ष जसलाई सम्मानित प्रधानमन्त्री केपि शर्मा ओलीले न्यायालयमा उपस्थित भएर बोल्नु भएको छ, मेरो कम्बोडियामा लगानी छैन भनेर भन्नुभएको छ, अथवा दुर्गा प्रसाईको कारणबाट म पीडित भएँ, दुर्गा प्रसाईले मलाई आरोप लगाए भनेर उहाँ यो देशको न्यायभन्दा कानुनभन्दा माथि हो?
दरबार मार्गको जागरण सभामा आएर त बोल्नुभयो उहाँले।
उहाँले सम्मानित अदालतमा रिट हाल्नु भएको छ। के कारणले दुर्गा प्रसाईलाई पक्रियो? दुर्गा प्रसाईले बोलेको कारणबाट को पीडित भयो, कसले दुर्गा प्रसाईको विरुद्धमा चाहिँ अदालतमा चाहिँ तपाईँको रिट दायर गरेको हामीलाई अहिलेसम्म हामीलाई थाहा छैन।
होइन, प्रधानमन्त्री जस्तोको आरोप, प्रधानमन्त्री जस्तोलाई आरोप त लगायो नि त, लाग्यो नि त,
अनि प्रधानमन्त्रीलाई दुर्गा प्रसाईको आरोपबाट दुर्गा प्रसाई पीडित हुनुभएको हो भने दुर्गा प्रसाईको विरुद्ध प्रधानमन्त्रीले चाहिँ रिटमा आएर चाहिँ मुद्दा दायर गर्नुपर्ने कि एबिसी अर्को व्यक्तिले गर्नुपर्ने?
हो नै जस्तो बनाइदिए दुर्गा प्रसाईले। अनि
तपाईँ मबाट पीडित हुनुभयो भने तपाईँले सम्मानित अदालतमा गएर फलाना व्यक्तिबाट म पीडित भएँ न्याय पाऊँ भनेर रिट हाल्ने कि दोस्रो व्यक्तिले रिट, तपाईँको लागि दोस्रो व्यक्ति बोलिदिने?
दुर्गा प्रसाईलाई चाहिँ के के आरोप लागेको छ त, के के मुद्दा चलाइएको छ भन्ने कुरा छ?
दुर्गा प्रसाईलाई कपोकल्पित आरोपहरू लागेको छ। अहिले घन्टा घन्टामा आरोप लगाउन खोजिरहिएको छ। तर भगवान तपाईँको श्री रामले सत्य साबित गर्न 14 वर्ष वनवास बस्नु परेको थियो। पाण्डवहरूले सत्य साबित गर्न 12 वर्ष गुप्तवास बस्नु परेको थियो। भगवान श्री कृष्णको जन्म जेलभित्र भएको थियो। सत्य सावित्री र सीताहरूले आफ्नो सतीत्व बचाउनको लागि पटक पटक अग्नि परीक्षा दिनु परेको थियो। दुर्गा प्रसाई अहिले सत्य साबित गर्न अग्नि परीक्षा दिइरहनु भएको छ। दुर्गा प्रसाईले बोल्नु भएको छ, त्यो सुकराज शास्त्रीहरूलाई झुन्डाएको खरीको बोटमा लगेर मलाई 1000 पल्ट झुन्डाऊ, मलाई 1000 पल्ट लगेर चाहिँ तिमीहरूले जेलमा हाल, तर म अन्याय र अत्याचारको विरुद्ध बोल्न छोड्दिनँ। नेपाली जनताको मुक्ति नभएसम्म नेपाली जनताले चाहिँ यो चाहिँ अन्याय अत्याचार विरुद्ध चाहिँ नेपाली जनताले नयाँ जीवन नपाएसम्म म मर्छु, तर अन्याय विरुद्ध झुक्दिनँ भन्नुभएको छ।
सुन्नु न, दुर्गा प्रसाईले भन्दै हुनुहुन्थ्यो मलाई साथ दिने धेरै छ मङ्सिर 8मा, ए मान्छे लाखौँ लाख आउँछन्, व्यवस्थै परिवर्तन हुन्छ भनेर आश गरिराख्नु भएको थियो। तर उहाँलाई च्याप्पै समातेर हिरासतमा राखेर अनुसन्धान भइराखेको छ। दुर्गा प्रसाईलाई त समात्यो समात्यो, यति बेला नागरिक बचाउको अभियानको मान्छेहरू त धमाधम छोड्न थाले अरे नि, यस्तो हल्ला आइराखेको छ बाहिर।
ठिकै छ। नागरिक
कसले छोडे भनिदिनुहोस्।
हिरासतबाट हामी 11 जना छुटेका छौँ, तर अभियानमा अहिले 42 लाख नेपाली चाहिँ सङ्गठित भइसकेका छन्। त्यो अभियानमा 42 लाख सङ्गठित हुने मान्छे कुनै मङ्गल ग्रहबाट आएका होइनन्, हाम्रो चाहिँ तपाईँको समुद्रको फेदबाट निकालिएका व्यक्ति होइनन्। काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासपाबाट आजित भएर यो देशमा
अनि 42 लाख मान्छे के सबै मुसाको दुलोभित्र छिरे त? लौ न, यो त हास्यास्पद कुरो भएन र।
होइन।
खोइ त कहाँ गए, कहाँ गए मान्छेहरू?
हामीले म अहिले कार्यवाहक अध्यक्ष हो, म यो अभियानको कार्यवाहक।
तपाईँको माइती घरमा 50-51 जना मान्छे, कोटेश्वरको 3 कुनेमा 100-200 जना मान्छे, अनि 42 लाख मान्छे खोइ त?
यहाँले उठाएका एकदम सही छ। हामीले 42 लाख मान्छेलाई हामीले सम्मानित न्यायालयलाई न्याय सम्पादनमा अवरोध सिर्जना गर्नु हुँदैन।
ए
हामीले सडकमा ढुङ्गा मुढा गरेर, ट्रक बसमा आगजनी गरेर भौतिक सम्पत्तिमा चाहिँ खलल पुर्याएर न्याय प्राप्त गर्न सकिँदैन। त्यसले सम्मानित न्यायालयले छानबिन गरिरहेको छ। आज हामीले धैर्यता लिनुपर्छ, हामी शान्तिपूर्ण विरोध गर्नुपर्छ, हामीले मास देखाएर बाहिर शक्ति प्रदर्शन गरेर न्यायालयलाई प्रभाव पार्नु हुँदैन भनेर हामीले सबैलाई धैर्यतामा राखेको हो।
त्यसो भए रवि लामिछानेलाई घुमाएको जस्तै दुर्गा प्रसादलाई नि घुमाएको घुमाइ हुन्छ, 90 दिनै कट्न नि सक्छ। दुर्गा प्रसादलाई छोड्ने सम्भावना छैन।
तपाईँको थुन्सेले छोपेर राखुन्जेल मात्रै अपराध छोपिन्छ। अपराध बढ्दै बढ्दै गएर जुन दिन डोकोले छोपिन्छ नि त्यस दिन प्वाल प्वालबाट देखिन्छ। शक्तिमा हुन्जेल कसैले फुर्ती नलाए हुन्छ। यो शक्ति पनि 2-4 दिनमा खलल पुग्न सक्छ। अहिले सत्तामा भएका व्यक्तिहरू पनि सत्ता छोडेर एउटा सर्वसाधारण नागरिक बन्ने दिन आउँछ। यी व्यक्तिहरू मरेर जालान्, तर यिनीहरूले गरेको अन्याय, अत्याचार, विकृति, विसङ्गतिको इतिहासले पल पलमा पाइला पाइलामा हिसाब लिनेछ। आज जीवित अवस्थामा पनि यिनीहरूले इतिहास बनाउन सकेनन्, मरेर जाँदा पनि यिनीहरूको इतिहास बन्दैन। यो कुरा नेपाली जनताले बुझिसकेको छ।
होइन, मैले सोधे उत्तर आएन नि त। दुर्गा प्रसाई ठ्याक्क छुट्नलाई चाहिँ कहिले लाग्ला के समय भनेको मैले हजुरलाई।
होइन, दुर्गा प्रसाई मैले अघि भनिसकेँ त, यिनीहरूले विभिन्न जाल साजी गएर दुर्गा प्रसाईलाई 90 दिन थुनुन्, 24 दिन थुनुन्। त्यो दुर्गा प्रसाई एउटा व्यक्ति होइन। अब यो देशको लागि, अन्तर्राष्ट्रको लागि दुर्गा प्रसाई विचार भइसकेको छ।
अब अरूले छोडे अभियानमा कतिले छोडे भन्ने हल्ला छ, तपाईँ के गर्नुहुन्छ? तपाईँले पहिलोचोटि 12 दिन बस्नुभयो हिरासतमा भने दुर्गा प्रसाईको पछि लाग्दा त दुःख पाउनु भयो नि त तपाईँले पनि।
हामी यो सुन्नु न, म त यति म दुर्गा प्रसाईको पछि लागेकै होइन, म विचारको पछाडि लागेको हो, कुनै व्यक्तिको पछाडि लागेको होइन।
अभियानमा त पछि लागेको हो नि त, विचारको पछि लाग्दा दुःख भयो। त्यो कम्बोडियाको लगानीको त्यो ओलीको कम्बोडियामा लगानी छ भन्दै गर्दा त्यहाँ होस्ट गर्ने तपाईँ थिए, त्यही कारणले तपाईँलाई समातेको हो त होला नि त, होइन?
ठिक छ, हामीलाई आरोप प्रत्यारोप जे लगाएर अहिले तपाईँको मिडियामा बोलेको कारणले पनि मलाई सिआइबीले पक्रिन सक्छ। मैले भनेको छु नि, हामी कुनै पनि बेला जहाँबाट जतिखेर पनि गिरफ्तारी दिन तयार छौँ, तर तस्करको अगाडि हामी शिर झुकाउँदैनौँ। मैले त्यसै सत्याग्रह गरेको। मान्छे 10 बजी खाना खानुपर्ने मान्छे 12 बजी खाना खाएन भने तपाईँको खुट्टा काम छ, ओठ लरबरिन्छ। तर म 12 गतेदेखि 18 गतेसम्म मुखमा पानी पनि नपिकन लडेको व्यक्ति आज 19 गते तपाईँसित यति तटस्थ भएर बोलिरहेको छु। म अभियान छोड्छु होला, यो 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 भौतिक शरीर छोड्न तयार छु, तर अभियान छोड्दैन।
अदालतले चाहिँ के के भन्यो त्यो
माधव कल्पित अब व्यक्ति होइन, विचार हो। दुर्गा प्रसाई व्यक्ति होइन, विचार हो। व्यक्ति मरेर जान्छ, तर व्यक्तिले प्रतिपादन गरेको विचार कहिल्यै पनि मर्दैन। जबकि अहिले मार्क्स, लेनिन, माओ, बीपीका विचारहरू किन अहिले कालजीय छन्? शुक्रराज शास्त्री, धर्मभक्त माथेमा जस्ता शहीदहरू किन को नाम लिएर हामी शिर ठाडो पार्छौँ? त्यसैले गर्दा व्यक्ति मरेर जान्छ, तर व्यक्तिले प्रतिपादन गरेको विचार कहिल्यै पनि मर्दैन। हामी त्यो विचार रोक्न हिँडेका हौँ।
सुन्नु न सर, त्यो कम्बोडियाको लगानीबारे कुरा भयो कि भएन अदालतभित्र? तपाईँहरूलाई त्यो सोधपुछ गरियो कि गरिएन?
मलाई त यो विषयमा कुनै सोधपुछै गरिएन।
ए भएन, अपेत्र मात्र भन्यो।
मैले पूर्व उद्घोष गरिसकेको छु नि, मलाई पहिले सोधपुछको लागि भएर समाइयो, भरे साइबर अनुसन्धान सम्बन्धी भनेर पक्राउ पुर्जी थमाइयो।
हजुर।
साइबर अनुसन्धानमा केही नभेटेपछि अभद्र व्यवहार भनेर तपाईँको पक्राउ पुर्जी दियो, थुनुवा पुर्जी दियो, जबकि मैले कसैलाई अभद्र व्यवहारै गरेको छुइनँ।
ए
त्यस कारणले गर्दा तपाईँको मैले उद्घोष गरेको छु, भगवानको घरमा देर हुन्छ तर अन्धेर हुँदैन। दुर्गा प्रसाईजीले एक दिन न्याय पाउनुहुन्छ, हाम्रो अभियानले एक दिन न्याय पाउनेछ, सबै अभियन्ताहरूले न्याय पाउनुहुनेछ। हामी स्वार्थै छैन, हामी बिना स्वार्थ हिँडेका छौँ।
आन्दोलन चाहिँ अघि बढ्छ अझ
आन्दोलन किन रोकिन्छ? हामी नेपाली जनताको मुक्ति नभएसम्म आन्दोलनको आँधीबेरी सिर्जना गरेर अगाडि जानेछौँ। तर हाम्रो लक्ष्य के भने हाम्रो आन्दोलनको कारणबाट कुनै पनि नेपाली जनतालाई दुःख हुनु हुँदैन।
अन्त्यमा लाखौँ।
हामीले सडकमा सडक जाम गरेर टायर बालेर, हामीले सडक अवरोध गरेर यातायात व्यवसायीहरूलाई, मजदुरहरूलाई, यात्रुहरूलाई अवरोध सिर्जना गर्नु हुँदैन।
हजुर।
हामीले न्याय पाउनु नपाउनु अलग कुरो हो, तर जनताले पाउने अधिकार हामीले खोसिनु हुँदैन।
हुन त तपाईँहरूले आन्दोलन गरेपछि दुर्गा प्रसादलाई छोडिहाल्छ भन्ने त छैन सर, होइन?
आज 42 लाख जनता सडकमा नउत्रिनुको कारण हाम्रो पवित्र भावनाका कारणले गर्दा 42 लाख जनता सडकमा नउठेको
सुन्नु न, तपाईँहरूले आन्दोलन गरेर पनि दुर्गा प्रसादलाई छोडिहाल्छ भन्ने त छैन, न्यायालयले भिड हेर्दैन।
हो। त्यही भएर त आज हामी उसमा छैन, सडकमा छैनौँ त।
हेर्नुहोस्
42 लाख जनता छन्, तर किन हामी सडकमा छैनौँ? हाम्रो आन्दोलनको कारणले गर्दा न्यायालयलाई प्रभाव पार्नु हुँदैन, त्यस कारणले गर्दा हामी सडकमा छैनौँ। जनतालाई दुःख दिनु हुँदैन। कुनै पनि आगजनी गरेर, राँके जुलुस गरेर, टायर बालेर न्यायालयलाई प्रभाव र दबावमा पार्नु हुँदैन। त्यो कारणले यो देशका पार्टीहरूभन्दा, यो देशका अरू शक्तिशाली सङ्गठनहरूभन्दा हामी फरक छौँ। हामी जनताका पक्षधर छौँ। त्यसले गर्दा हामी सडकमा आगजनी गर्दैनौँ।
तपाईँ भर्खरै हिरासतबाट बिमारी भएर निक्लिनु भएको हो, हामीले तपाईँलाई धेरै बोल्न दिएनौँ, दुःख दिन चाहेनौँ। तपाईँको अमूल्य समय र विचारको लागि धेरै धेरै धन्यवाद भन्दै आगामी दिनमा के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, हामी तपाईँहरूले गरेका कार्यहरू जनतामाझ देखाइहाल्छौँ। धन्यवाद अहिलेको लागि।
धन्यवाद। यहाँहरूको लोकप्रिय मिडिया मार्फत हाम्रा आवाजहरू, हाम्रा चाहिँ उद्देश्यहरू, लक्ष्यहरूलाई आम नागरिक समक्ष पुर्याइदिन ठुलो योगदान पुर्याइदिनु भएको छ। म सबैलाई हृदयदेखि उच्च सम्मानका साथ आभार प्रकट गर्दै बिदा चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।